आदरणीय दर्शकवृन्द नमस्कार। म प्रतिभा भट्टराई आज हजुरहरूलाई काठमाडौँ महानगरपालिकाको नजिकै रहेको टोखा नगरपालिका स्थित झोर भन्ने ठाउँको बौडेश्वर महादेवको मन्दिरमा लैजाँदैछु। यहाँ रहेको धार्मिक स्थल बौडेश्वर महादेवको मन्दिर धार्मिक तथा पर्यटकीय दुवै हिसाबले अत्यन्त आकर्षक छ। कुनै समय शान्तिको खोजी गर्ने क्रममा सृष्टिको संहारको चिन्तन गरेर गुफाभित्र आनन्दले तपस्यामा लीन रहेका शिवको प्रतीत गराउने यहाँको मन्दिर साँच्चै नै अलौकिक छ भने त्यस्तै गरेर कुनै समय लामो समयसम्म पानी नपरेका कारण जनजीवन अस्तव्यस्त भइरहेका बेला भगीरथ राजाले माता गङ्गाको तपस्या गर्नुभए पश्चात प्रसन्न गराएर खुसी हुँदै आफ्ना भक्तको साथ पछि लागेर आएकी गङ्गा माता अत्यन्त तीव्र गतिमा आउने क्रममा धरतीमा भाँसिने डरले भगवान शिवले आफ्नो जटामा समाहित गर्नुभएको थियो। त्यही कथालाई प्रतीत गराउने यहाँ रहेको झरना पनि अत्यन्तै आकर्षक छ। यसरी धार्मिक तथा पर्यटकीय दुवै हिसाबले अत्यन्त मनमोहक रहेको यो ठाउँ साँच्चै नै सुन्दर पनि छ। यहाँको दर्शन अलिकति कठिन भए पनि दर्शन गरिसके पश्चात पाइने आनन्द पनि अपार नै लाग्दछ। यसर्थ हरेक साउन महिना सोमबार, एकादशी, प्रदोष लगायत वर्षका विशेष पर्वहरूमा भिडभाड देखिने यो मन्दिरमा धार्मिक दृष्टि तथा पर्यटकीय हिसाबले आउने क्रममा मानिसहरू आफ्नो अटल सौभाग्य, सुख शान्ति र आयु आरोग्यको वृद्धिको कामनासहित पनि कति आउनुहुन्छ त कति यहाँको झरना हेरेर रमाउने, खेल्ने अनि फोटो खिच्ने हिसाबले पनि यहाँ आउनुहुन्छ। प्रयोजन जे जस्तो भए पनि यस ठाउँमा आउने मानिसहरूको सङ्ख्यामा वृद्धि हुनु यस ठाउँको गौरवको विषय पनि हो। आउनुहोस्, यहाँ आउनुभएका भक्तहरूको साथ केही कुराकानी गरौँ।
समाजको आवाज.com।
हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद तपाईँलाई।
आज त साउनको दोस्रो सोमबार व्रत बस्नु भयो होला।
हजुर, हामी व्रत भएर यहाँ दर्शन गर्न आएका हौँ।
यो मन्दिरमा पहिला पनि आउनुहुन्थ्यो कि अहिले?
म दुई तिनचोटि आइसकेँ यहाँ।
दुई तिनचोटि आउन मन लाग्ने यहाँ त्यस्तो
आउनु नि, शिवजीको एकदम प्रख्यात भएको भएर यहाँ चाहिँ नि एकदम फलिफाप हुन्छ अरे, राम्रो हुन्छ अरे, बच्चाहरूको पनि राम्रो हुन्छ अरे भनेर सुनेर आएको हो हामी त, होइन?
यो बौडेश्वर भन्छन्, यो कसैले वरुणेश्वर पनि भन्नुहुन्छ, यहाँलाई चाहिँ के हो जस्तो लाग्छ?
बडुरेश्वरै हो होइन?
जल यसरी प्रवाह भइरह भएर चाहिँ वरुणेश्वरै हो कि जस्तो लाग्यो।
यो त आफै उत्पत्ति भएको हो नि, होइन?
हामी आउन थालेको त 15-20 वर्ष भइसक्यो कि।
15-20 वर्षदेखि नि। हजुर, 15-20 वर्ष अगाडि र अहिलेमा यो मन्दिरमा के फरक छ?
अब पहिला त बाटोको पनि थिएन, हामी हात्तीगोडादेखि हिँडेर आउँथ्यौँ। अहिले चाहिँ अब गाडीको सुविधा छ, यहाँसम्म गाडी छ, बाटोहरू छ, बन्दोबस्त गरिएको छ।
धेरै सुविधा गरेको छ।
अनि यहाँ अहिले धेरै राम्रो छ पहिला हेरिकन त।
मन्दिर चाहिँ पहिला पनि यस्तै थियो, अहिले
मन्दिर यस्तै थियो। अब यो साउनमा चाहिँ नि खासै भिड हुन्थेन, माघ महिनामा चाहिँ नि आउने हो हामी चाहिँ नि। माघमा आउँदा चाहिँ नि यो झरना चाहिँ नि खासै हुन्थ्यो।
यो एकादशी प्रदोषहरूमा भिड हुन्छ कि
पहिला पहिला त हुन्थेन, अब अहिले चाहिँ 6-7 वर्ष भयो एकदमै प्रख्यात भएर साउनमा मेला लाग्ने। अनि त्यसपछि अब यो असारदेखि चाहिँ नि असोज कार्तिकसम्म झरना आउने भएर केटाहरूको शनिबार चाहिँ एकदम घुइँचो हुन्छ कि।
शनिबार त साह्रै भिड हुन्छ।
अनिखेर
यहाँको आकर्षण नै यो झरना हो होइन? यसलाई सधैँभरि राख्नु हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ। अब यो पानीको बहाव कम भएपछि यहाँ घट्दै जान्छ, अनि त्यसपछि पछि त यो सानो एउटा धारा।
पानीको व्यवस्था त कतैबाट पनि त गर्न सकिन्छ नि त।
हजुर हजुर
अनि यो भयो भने पर्यटकलाई पनि सजिलो।
झरना भयो भने अरू घुम्ने मान्छेहरू पनि आउँछ।
पर्यटकीय स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षण गरेर त्यो पर्यटकीय व्यवसाय गर्नको लागि चाहिँ राम्रो हुन्थ्यो।
अनि दर्शन गर्न चाहिँ के छ त्यहाँ, सजिलो छ भित्रमाथि?
गर्न सजिलो छ भित्र, त्यो सहजै छ। अब पहिला फेरि यस्तो पहिला पहिला बत्तीको सुविधा थिएन, अब अहिले चाहिँ नि बत्ती इलेक्ट्रोनिकहरूको पनि सुविधाहरू छ, धेरै राम्रो छ। धेरै हामी चाहिँ अलिक लोकल भएको भएर आइरहन्छौँ बेला बेलामा। अनिखेर
अनि आफू आएर गएपछि साथीहरूलाई पनि यस्तो रमाइलो छ भनेर भन्नुहुन्छ कि?
सबले हामीलाई बटुलेर उहाँले लिएर आउनुभएको हो।
स्कुलबाट हिँडेर आउने बेलामा ल्याएको भनेपछि कस्तो हुन्छ, हामी 2 घन्टा लगाएर हिँडेर
हामी स्कुलको टिचरहरू हौँ सबैजना, सबै जम्मा भएर अहिले सबै हामी गोलफुटार भन्ने थाहा छ हजुरलाई, न्युरो हस्पिटलको नजिकै हो, त्यतातिरबाट आएको।
कहाँबाट आउनुभयो टिचर? कहाँ?
स्कुलबाट
अनि टिचर मान्छे आज त छुट्टीको दिन होइन नि, कसरी मिलाउनु?
आएको, आफ्टर स्कुल 4 बजी।
स्कुल पढाइसकेर आउनु मन लागेपछि जसरी नै आयो।
जसरी भगवान्ले जुराएपछि जसरी नै जुर्दो रहेछ।
अब फेरि फेरि अरू टिचरहरूलाई पनि बटुलेर ल्यायो।
ए हजुर, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। नमस्कार हजुरलाई हाम्रो समाजको आवाज.कममा स्वागत छ।
हजुर, हजुरलाई धन्यवाद।
कहाँबाट आउनुभयो होला?
हामी टिकाथलीबाट, ललितपुर टिकाथलीबाट समूहको रूपमा आएका हौँ।
आज पहिलोपटक हो यहाँ आउनुभएको?
हजुर, पहिलाचोटि आएको,
योभन्दा अगाडि आउनु भएको थिएन है।
थिएन, आज तारकेश्वर र यहाँ आज पहिलोचोटि आयौँ।
यो मन्दिरको बारेमा चाहिँ कोबाट सुन्नुभयो, के भनेर सुन्नु?
टोल छिमेकीहरूबाट जाउँ आज समूह ग्रुपबाट यस्तो नयाँ मन्दिर छ, नयाँ ठाउँ छ भनेर अनि यहाँ आएको, राम्रै लाग्यो। सबै यहाँको सत्य नै तथ्य नै जस्तो लाग्यो।
यो मन्दिरको बारेमा यस्तै सोच्नु भएको थियो कि सोचेको भन्दा फरक पाउनु?
सोचेको भन्दा फरक पायो। अब अलिकति बाढमा कुनामा होला काहीँ भनेको थियो, यस्तो ऊभित्र यस्तो काहीँ पनि देखाएको थिएनौँ हामीले।
यो त गुफाभित्र अलि अप्ठ्यारो नै छ, दर्शन गर्न सजिलो गर्छ
सजिलैसँग सक्यौँ लाइन बसेर। अप्ठ्यारो त अब भगवान् दर्शन गर्न आएपछि अप्ठ्यारो समस्या त्यस्तो सोच्नु हुँदैन।
होइन? अन्त ठाउँमा चाहिँ अब ओपन बाहिरै हुनुहुन्छ नि त मन्दिर, यो यस्तो गुफाभित्र अलि अप्ठ्यारो छ नि।
राम्रो लाग्यो, भिडभाड सबै राम्रोसँग दर्शन गऱ्यौँ, हेऱ्यौँ, नयाँ नौलो ठाउँ रहेछ, खुसी खुसी लाग्यो।
अब फेरि फेरि पनि आउनुहुन्छ कि आउनु?
आउँछौँ, अब अरूलाई पनि भन्छौँ, आउँछौँ पनि।
अब आफ्नो साथीहरूलाई पनि यो मन्दिरको बारेमा सुनाउनुहोस्।
साथीहरूलाई भनेर घर परिवारलाई साथीहरूलाई यस्तो ठाउँ रहेछ हेर्न जाउँ भनेर आउँछौँ।
अनि यो ठाउँको अझै अर्को मन परेको कुरा चाहिँ के हो त?
खै हामी भर्खर बोलिरहेको छौँ, हरियाली छ, पानी छ र यहाँ अब त कसैले बनाएको होइन, आफै बनिएको रहेछ, आज थाहा भयो।
यो झरना हेर्दाखेरि कस्तो लाग्यो हजुरलाई?
आनन्द लाग्छ नि, यहीँ नै बसौँ बसौँ जस्तो लाग्छ नि।
रात परिसक्यो है, बस्न
परिसक्यो, अब गाडी बाटोमा छ, रिजर्भमा आएका छौँ।
केमा आउनुभयो? गाडी केमा आउनुभयो? बाटो त अलि अप्ठ्यारै रहेछ फेरि आउने।
छ बस, अब हामी अब हिँडेर जान्छौँ, गुरु 35 जना छौँ।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूले भन्नु खुसी लाग्यो।
हजुर कहाँबाट आउनुभयो होला?
म यहीँको स्थानीय हो। हजुर,
स्थानीय। अनि यो मन्दिरको के व्यवस्थापन समितितिर हुनुहुन्छ कि?
व्यवस्था समितिमै समिति।
अनि यो मन्दिरमा लाग्ने यो मेलाको लागि चाहिँ यो व्यवस्थापन समितिले के के गरेको छ त?
यो व्यवस्थापनले यहाँ सधैँ हर सधैँ महिना 12 महिना सुगर सफा होइन, यहाँको व्यवस्थाहरू, यहाँको चाहिँ नि बाटोघाटो, यहाँ आउने यो सिँढीहरू होइन भए होइन, अनि यहाँ आउने यहाँ चारैतिरबाट बाटो छ, यहाँ चारै यतापट्टिबाट
सुगर सफा गरे भन्नुहुन्छ तर त्यति देखिँदैन, गरेर यतिको भयो।
सुगर सफा त आज यो मेलाको दिन भएर अब अहिले त्यति बेलुका ध्यान
यो मन्दिरमा अब दर्शन गर्न त्यति, दर्शन पूजा गर्न त्यति सजिलो छैन होइन, भित्र छिरेर गर्नलाई। अनि यो पूजाआजा नगरिकन पैसा मात्रै चढाउने अनि त्यो पैसाले यो मन्दिरको व्यवस्थापन गर्ने केही गर्न सकिँदैन।
होइन, व्यवस्थापन गरी यो भइरहेको छ, व्यवस्थापन
दर्शन गर्न सजिलो। अब यो
बिस्तार बिस्तार हुँदैछ। तर यो खासै गरी यो 4 वर्ष जति भयो यसमा अलिकति ऊ भएको, यो अलि यहाँ मान्छेहरूको अलिकति घनत्व बढेको चाहिँ होइन, पहिला त्यति थिएन, अहिले 4-5 वर्ष भयो। अब यो बिस्तार बिस्तार हुँदैछ, भइरहेछ।
मान्छेहरूको भिडभाड त यस्तो बढ्दैछ नि त होइन, यो मन्दिरको प्रचार हुँदैछ भने त यसलाई त अझ राम्रो सफा, अब अझै आकर्षक।
हजुर हजुर, यो सुगर सफा तर पहिलाभन्दा धेरै भइरहेछ होइन, हुँदै हुँदै नै आइरहेछ, भइरहेछ। सुगर सफा चाहिँ जे होस् जहाँसम्म लाग्छ हुन्छ नै।
माथि बाटोहरू पनि अलि त्यति सफा,
बाटोको लागि चाहिँ नि अब यो यस्तै हो होइन, अब त्यो बाटोको लागि यो यसमा पर्दैन, अब यो ठेकेदारहरूको सडक विभागको कुरो हो होइन। अब ठेकेदार
सडक विभागको भए पनि स्थानीयवासीले यसो आवाज उठाउनु,
स्थानीयवासीको आवाज जति पनि पुगिरहेछ, तर पुग्दा पनि अब ठेकेदारहरूमै कुरो मिल्दो।
हरेक मान्छेलाई हरेक दिन चाहिने भने त बाटो नै हो नि।
हजुर, हरेक दिन चाहिने बाटो नै हो, तर स्थानीयको चाहिने आवाज पुगिरहेको नै छ। तर ठेकेदारहरूमा के भयो, के हुँदो रहेछ भने अलिकति अब ठेकेदार एउटै ठेकेदारबाट 3-4 ठेकेदार हुँदो रहेछ हामीले बुझेअनुसार। अनि त्यो तिनीहरू ठेकेदारमा राय बाँध्दो रहेछ, अनि त्यसो भएर काम अलिक ढिला हुँदो रहेछ, त्यही बुझ्यो।
यो झरना सधैँ हुन्छ कि केही महिनामा?
यो झरना असार, साउन, भदौ, असोज, कार्तिक है, त्यति 5 महिना हुन्छ अनि बन्द हुन्छ। यहाँको पानी यो खानेपानीमा व्यवस्थित छ। यहाँको बस्ती अथवा पहिला त बालाजुतिरै लगिरहेको थियो, बालाजुतिरै अहिले चाहिँ पुग्दैन, त्यतैको बस्तीले यहाँ खाँदै खाँदै गइरहेछ। तर यहाँको पानी खानेपानीमा राखेको हुनाले यो चाहिँ नि यो झरना चाहिँ अलिकति हिउँदमा चाहिँ हुँदैन।
यो मन्दिरको एकदमै आकर्षण नै यो झरना भएपछि त यसलाई 12 महिना गराउनु पर्ने हो।
झरना 12 महिना गर्नलाई अब व्यवस्थित कसरी गर्ने होइन, पानी अलिक कमै हुन्छ,
व्यवस्थापन समितिको मान्छेले अलि कडा भएर बोल्नु,
यो अलिकति पानी कम हुन्छ, कम पानी ठुलो पानी नभइकन यो झरना हुँदैन है, ठुलो पानी कमै हुन्छ। त्यसो भएको हुनाले झरना हिउँदमा चाहिँ बनाउन सकिँदैन।
यही झरनाको पानी पछि खानेपानीमा लाने भएपछि त यो बाटो मात्रै यो बना गर्ने त हो नि।
खानेपानीमा लाँदा पनि यति राम्रो झरना त हुँदैन, तर अलिअलि त हुन्छ नै होइन। त्यो व्यवस्थित गर्न सक्यो भने
यो झरना त शिवजीकै जटाबाट झर्या जस्तो राम्रो
त्यो गऱ्यो भने चाहिँ हुन्छ नै होइन।
पहिला चाहिँ अब अहिलेको यो पहिला अहिलेको व्यवस्थित हो, अहिलेका चाहिँ नि यिनीहरू यो कुनै पनि यति मिसिनहरू कुनै व्यवस्था यदि हो भने त पानी यो त यतैबाट लान्थ्यो होला होइन। पहिलाकोमा अब यस्ता कुनै फिल्टरहरू थिएन होइन।
कुनै पनि मन्दिर चाहिँ आफै तीर्थ बन्दैन, तीर्थ बनाउनु पर्छ भन्छन् नि होइन। त्यही भएर हजुरहरूको आवाज चाहिँ अलिक बलियो बनाएर यो मन्दिरलाई छिटोभन्दा छिटो राम्रो
छिटो हामी सकभर भन्दाखेरि अब यो सालै पछि छिटो छिटो ऊ नै राम्रै भइरहेछ।
व्यवस्थापन समितिमा हुनुभएको भएर
त्यति थिएन, अहिले बढ्दै गइरहेछ, अहिले बढ्दै गइरहेछ होइन, तर राम्रो राम्रो हुँदै नै आइरहेछ।
आउने भक्तहरूको कुरा त हजुरहरूले त्यहाँ राख्नु पर्यो नि त होइन। यसो भन्नु
हजुर होइन, यो कुराहरू राख्छन् भक्तहरूको पनि घनघुइँचो। अब यो सोमबार सोमबार त 4 वर्ष जति भयो, सोमबार सोमबार त धेरै नै हुन्छ हुन लाग्यो।
टाढा टाढाबाट भक्तहरू आउनुहुन्छ, सबैलाई दर्शन गर्न मन लाग्छ होइन। दर्शन गर्ने व्यवस्था पनि त सजिलो राम्रो बनाउनु पर्यो।
अब यो हामीले लागे शक्ति नै गरिरहेको छौँ।
हजुर, धेरै धेरै नमस्कार हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
हस्,
हजुर, यो मन्दिरमा कहिलेदेखि बस्न थाल्नु भयो?
म त यहाँ यो मेला लागेदेखिबाट बसिरहेको छु। म त
मेला मेलामा मात्रै बस्नुहुन्छ कि सधैँ बस्नु?
मेला मेलामा बस्छु म होइन। यहाँ सरसफाइ गरिदिन्छु अनि अब यहाँ भेटीसेटी टिपेर चन्दा बाक्सामा हाल्छु, राम्रो गर्छु, त्यही हो सरसफाइ। अब धेरै बोल्न त जान्दिनँ होइन।
साउन महिनाभरि नै मान्छेहरू आउनुहुन्छ कि सोमबार मात्रै भिडभाड लाग्छ?
साउनभरि यो झर्ना आउन्जेलसम्म आइरहन्छन् मान्छेहरू। अनि त्यही भएर अब कहाँ दक्षिणकालीदेखिबाट कता कता पाँचखाल तिन पिप्ले सबैतिरबाट आउँछन्। अनि यो आइरहेछन्। यो धेरै भएको छैन यो मेला लागेको, अहिले 10 वर्ष जति भयो यो मेला लागेको।
यो मन्दिरको बारेमा त भर्खर भर्खर सुन्न थालिएको हो नि।
भर्खर सुन्न थालेको होइन। पहिला यहाँ शब्द लगाएको बेलामा भक्ति दर्शनमा नि दिनु भइरहेको थियो दिलबन्धु पोखरेलले होइन। तर यहाँको मान्छेले राम्रोसित गर्दैदेखि त हुन्थ्यो नि।
यो
यहाँ कति पैसा उठ्छ,
त्यही त हेर्नु न, यो अब मन्दिरमा यसरी पूजाहरू यसरी गर्दाखेरि त फोहोर मात्रै हुने नि होइन। यहाँ बरु पैसा चढाउने दर्शन गर्ने गरे त त्यो पैसाले यो मन्दिरलाई राम्रो बनाउन पाइन्छ।
बनाउँदैनन्। हेर्नु यहाँका मान्छे एकदम सोसकी र मतलबी
यति राम्रो मन्दिर, यस्तो धार्मिक महत्त्व बोकेको मन्दिर छ, झरना छ, यसलाई राम्रो बनायो भने त आफ्नै टोलको पनि त राम्रो।
आफ्नै टोलको नि राम्रो हुन्थ्यो। हेर्नु यहाँ हामीले गरेर खाएको राम्रो गरेको रिस मात्रै गर्छन् यो ठाउँमा होइन। अनि त्यहाँबाट यो अहिले हामीले त राम्रोसित गर्छौँ, यो भेटीहरू टिपिदिन्छौँ, हामीलाई रिस गर्छन्। गुरुबा हो गुरुआमा हो म होइन। अनि म त यहाँ राम्रै होस् भन्न ठान्छु।
हजुरको उहाँले चाहिँ पुजारी हो हजुरको।
पुजारी चाहिँ ऊ त्यहाँ अर्को हुनुहुन्छ होइन। अनि हामी यही सिजन सिजनमा आएर अनि गौदान पूर्ण पात्रो गर्नुहुन्छ यहाँ सबै महिलाहरूले
अरूले जे जस्तो गरे पनि भगवान्को सेवा गर्नुभएको छ, तपाईँलाई फल त दिनुहुन्छ नि त।
दिनुहुन्छ, मलाई धेरै धेरै दिनुहुन्छ। मलाई लोभ पनि छैन हेर्नु, मलाई भगवान्ले दिनुहुन्छ, हात थापेर खान्छु।
मान्छेको आश नगरिकन भगवान्ले नै दिनुहुन्छ, सफा सुग्घर गरेर।
सफा सुग्घर गर्छु, त्यही हो म त, अरू केही जान्दिनँ।
हस् त,
हस् त।
भित्र हुनुहुँदो रहेछ। अब फेरि अलिक
घरसम्म गएर दर्शन गर्नु भएन?
त्यहाँसम्म नानीले जानै दिँदैन, अब ढिलो भयो, मान्छे लाइन छ धेरै, अब पूजा
फेरि फेरि आइन्छ आइँदैन दर्शन चाहिँ गर्न पर्ने।
पर्ने थियो, त्यो नानीले जानै दिने, साह्रै रहर लाग्थ्यो त्यहाँ जानु। मेन वरुण देवता महादेव चाहिँ त्यहाँ हुनुहुँदो रहेछ क्या, त्यहाँसम्म जान दिने, त्यही पनि आँखाले देख्न पाइयो, मनमा सन्तोक लाग्यो। म त विराटनगरदेखि आएको मान्छे,
विराटनगरदेखि आउनुभयो? ए, अनि यो मन्दिरको बारेमा कसरी थाहा पाउनु?
मलाई यहाँ आजै थाहा भएको।
यहाँ आएर मात्रै थाहा पाउनु।
अब हामीले त यो 64 ज्योतिर्लिङ्ग यात्रा त हामीले पुरा गरेका थियौँ होइन, पहिला 3 वर्षमा 65 सालमा। अनि आज यहाँ चाहिँ आइपुगेको थिएनौँ हामी, आज आइपुग्यो, आनन्द लाग्यो। परैबाट भए पनि दर्शन गर्न पाइयो, मन खुसी लाग्यो। अब फुर्सदमा भिडभाड नभएको बेलामा त्यो उसमा आउँदाखेरि चाहिँ त्यहाँसम्म भगवान्को चरणसम्म पुग्न पाइएला भन्ने आश लागिरहेछ।
यति राम्रो मन्दिरमा अझ के भइदिए हुन्थ्यो भन्ने लाग्छ?
अब यहाँ त भइदिँदा त अलिकति राम्रो, अलिक परिवर्तन भइदिएदेखि होइन, अब सजिलो त त्यहाँभित्र अलिक बत्ती सत्तीको चाहिँ सुविधा भए।
सफा चाहिँ अब यो हेर्नु न, हिलो अब अहिले सिजनको बेलामा त कमसेकम सफा राम्रो भए हुन्थ्यो नि।
अब यो बर्खा भएर हो, त्यही पनि बर्खा भए पनि यो टिपटाप गरेर एक ठाउँमा जम्मा गरिदिने एक दुईजना सहयोगी भएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो होइन।
यो भगवान्लाई यसरी पूजा गरेको राम्रो लाग्छ कि पैसा चढाउने अनि दर्शन मात्रै गरेको
म त केही चढाउँदिनँ, म घरमा पनि अबिर केसरी चढाउँदिनँ। अनि यहाँ मन्दिर जाँदा पनि उहाँ गुरुले सिकाउनु भएको छ, जे सिकाउनु भएको छ त्यही गर्छु।
यो अबिर केसरी भने त हाम्रो श्री भगवानको श्रृङ्गार हो नि होइन? हामीलाई पनि त गालातिर लतपत्याएको त राम्रो लाग्दैन।
अनुहारमा लाउने टिको यहाँ ओठमा लाएर हुन्छ त? अब ओठमा लाउने लिपस्टिक यहाँ नाकमा लाएर हुन्छ त? हुँदैन। सफा। अब हामी वृन्दावन 84 परिक्रमा गरेर आयौँ। अब उहाँ भगवान्को त्यो मन्दिर नेरी त्यो चरणमा छुनै दिँदैनन्, इन्डियनहरूले जानै दिँदैनन् होइन। अब हाम्रो नेपालमा त जति भने पनि लाग्दैन। अब त्यहाँ मैले के भने भने हाम्रै ग्रुप हो नि त, 30 जना थियौँ होइन, पापानजना गरेर जाउँ, भिड नगरौँ, चिप्लेर लडिएला, अँध्यारो छ भनेको। अब भक्तहरू अब जति ज्ञान भए पनि त्यो भक्तहरूलाई त्यो ज्ञान चाहिँ पस्दै पस्दैन क्या।
त्यहाँभित्र दर्शन गराउने कोही हुनुहुन्छ हजुरहरूलाई दर्शन गराउने?
दर्शन गराउने हुनुहुन्छ त्यहाँ, स्वयंसेविका नभएको भए त बिजोग भइहाल्थ्यो
यस्तो भिडभाडमा अनि अप्ठ्यारो ठाउँमा त अलिक गाह्रो।
हो नि। मैले त्यो भाइलाई भने, भाइ पापान जान, अब राति भइसक्यो, अँध्यारो भइसक्यो, अझै त्यहाँ एक दुईवटा बत्तीको व्यवस्था भएदेखि अझै राम्रो हुन्थ्यो क्या, किनभने अलिक अँध्यारो छ। अनि त्यो गर्दा आनन्द लाग्यो।
अब अर्कोचोटि हजुर अर्कोचोटि आउँदासम्म यहाँ सबै व्यवस्था भए होस् होइन?
भएदेखि अब यही अब व्यवस्था गर्ने त टोलले होइन, समितिहरूले गर्ने हो। अब उठेका चन्दा उठेका पैसाहरूले चाहिँ भगवान्को मन्दिरमा सदुपयोग होस् क्या होइन, सुविधा होस् सबै भक्तहरूलाई।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुर नमस्कार, कहाँबाट आउनुभयो?
म पनि टिकाथलीबाट आएको।
सँगै आउनुभयो हो? यो मन्दिरको बारेमा सुन्नु भएको थियो पहिला?
पहिल्यैदेखि सुनिरहेको थिएँ, यहाँ नुहाउने ठाउँ छ, झुर छ, महादेव मन्दिर हुनुहुन्छ, भित्र एकदम गुफामा छ भनेर सुनिरहेको थिएँ, तर आउन पाएको थिएन। चान्सले आज आउन पाएँ।
आउने बाटो चाहिँ अलि बिग्रेको रहेछ है, कसरी आउनुभयो? सजिलो भयो?
हजुर,
बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ अहिले बर्खाले
एकदम अप्ठ्यारो छ होइन। अनि यस्तो राम्रो ठाउँलाई अलि व्यवस्थित गर्न पाए, यहाँको इन्भाइरोमेन्ट राम्रो बनाए, पर्यटक क्षेत्र बनाउन पाए अझ यसलाई एकदम राम्रो हुन्थ्यो जस्तो लाग्यो।
त। हाम्रै यस्तो नजिकै यति राम्रो मन्दिर छ होइन, यसमा के भइदिए हुन्थ्यो भन्ने लाग्छ?
यसमा यहाँ आउँदाखेरि बाटो अलि सजिलो भइदिएको भए हुन्थ्यो। अनि त्यहाँ आउँदाखेरि गाडीहरू पनि हामीले धेरै तल राख्नु परेको छ, त्यो गाडी पनि अलिक व्यवस्थित भइदिएको भए अझ यो सबै ठाउँमा प्रचलित हुन्थ्यो जस्तो लाग्यो।
यहाँको अब आकर्षक चिज त यो झरना नै हो होइन, यो झरना त सधैँ हुँदैन जस्तो छ, यो सधैँ होस् भन्ने चाहनुहुन्छ कि?
अनि यो झरना सधैँ राम्रो होस्, अझ यसलाई राम्रो डेकोरेसन गरेर राम्रो म्यानेजमेन्ट गरेर अझ झै राम्रो होस् जस्तो लाग्छ। हामी आज यहाँ नुहाउने भनेर ड्रेसअप नै लिएर आएको थियौँ, तर पानी यस्तो भयो भने नुहाउनै पाएनौँ।
अब नुहाउनलाई फेरि आउनु पर्ने,
अब अर्कोचोटि घाम लागेको बेला हामी नुहाउन आउँछौँ।
आफू आउँदा अब साथीहरूलाई पनि लिएर आउनु होला है।
हस्, thank you.
हस् धन्यवाद। हाम्रो समाजको आवाज .com धेरै धेरै स्वागत छ।
नमस्कार।
कहाँबाट आउनुभयो होला?
हामी ललितपुर टिकाथलीबाट आएको।
यो मन्दिरबारे थाहा थियो पहिले? पहिलोचोटि हो कि?
पहिलोचोटि हो आएको चाहिँ, तर सुन्न चाहिँ सुनेको थियो, झरनामा नुहाउन पनि भनेर आएको। नुहाउनलाई चाहिँ पानी अलिक खराब,
पानी धमिलो छ अहिले त। अनि यो मन्दिर त अलि फरक खालको छ होइन, तपाईँले सुन्दा पनि यस्तै सुन्नु भएको थियो, सुनेको जस्तै लाग्यो कि फरक लाग्यो?
केही पनि सोधेको पनि थिएन, सुनेको पनि थिएन, अहिले आएर देखेको मात्रै हो। छैन
यो मन्दिर यहाँ छ भन्ने त थाहा थियो नि त, थाहा थियो त्यही त।
झोर मन्दिर थाहा।
दर्शन गर्न अलि अप्ठ्यारो छ नि यहाँ सक्नुभयो?
हजुर, मेरो चाहिँ मैले चाहिँ गरिनँ, उहाँ दिदीहरूले गर्नुभयो।
अनि दर्शन यत्रो साउनको सोमबार दर्शन नगरेपछि फेरि चुकचुक लाग्ला नि।
होइन, मैले दर्शन गर्न नभएर चाहिँ नगरेको, म यो झोर हेर्न मात्रै भनेर साथीहरूसँग सबैसँग आएको हो।
यहाँको राम्रो लागेको कुरा चाहिँ के के होला हजुर?
राम्रो लागेको कुरा त अब हरियाली यही त हो नि, झरना देखेपछि त्यसैलाई मन परिहाल्छ होइन, वरिपरिको वातावरण हरियाली सबै ग्रुपमा आउँदाखेरिको रमाइलो त्यही नै हो।
हस् हजुरलाई धेरै धेरै।
हस्, धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।